आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सम्धि नियुक्ति गरेर, कसैले आफ्ना शालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार, तपाईहरूलाई स्मरण गराउन चाहन्छु। तपाईले धेरै टाढा जानु पर्दैन। 62-63 मा कस्तो आन्दोलन भएको थियो, जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। जनताको अदालतले तिमी भ्रष्टहरूलाई मृत्युदण्डको फैसला दिनेछ। 72 करोड रुपियाँ सर्प पाल्न दिइसकेपछि झलनाथ खनाल उर्फ झल्लु आज एमसिसीको पक्षमा छन्। तिमीलाई माइतीघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु, आज नेकपाले एमसिसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकरशाही प्रवृत्ति बोक्ने अमेरिकी साम्राज्यवादको बुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ।
हारेको मान्छेले नियुक्ति हुन्छ दाइ।
खबरदार, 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 तपाईँ हामी जागिसकेका छौँ।
दाइ, वामदेव गौतमले दुई ठाउँमा हारेको मान्छेले नेपालको प्रधानमन्त्री हुन्छ दाइ, अनि संविधान बनाउँछ।
हारेर सुन्नुहोस् न, हो हाम्रो प्रश्न पनि त्यही हो, हाम्रो प्रश्न पनि त्यही हो।
वामदेव गौतम एक ठाउँ
पोर्टफोलियो चाहियो, पोर्टफोलियो चाहियो, देवत्वकरण गरे होइन, कुलमानको भक्त होइन, बुझ्नुभयो नि। कुलमानले गलत गर्यो भने हामी त्यसको विरुद्धमा बोल्छौँ। ए बाबा, अर्को 4 वर्ष पोर्टफोलियो बनाउन लगाउनुहोस् न भने हितेन्द्र शाक्यलाई एउटा हाइड्रो पावरको प्रमुख बनाउन,
हामी लोड सेडिङ मुक्त भइरहँदा
अर्को विभाग खडा गर्ने,
अर्को विभाग खडा, विभाग होइन भएकै कुरा छन् नि भने ल अप्पर कोशीको जिम्मा दिदिउँ, पञ्चेश्वर बनाऊ बनाऊ 4 वर्षसम्म, अनि हामी ल ठिक रहेछ नि हितेन्द्र शाक्य भनौँला। अहिले हामीले भनेको कुरा के हो भने जसले राम्रो काम गरिरहेको छ त्यो मान्छेलाई चाहिँ नियुक्ति गरौँ। अब जिज्ञासा भन्दा पनि होइन, हामी त सिधै भनिसकेका छौँ, यो देश न खड्गौलीका बाउको पेवा हो, न कसैको दाइजो हो, न कसैको मामा घर हो। यहाँ यो संसारमा लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो सत्य भनेको नागरिक हुन् र जनता हुन्। जनता र नागरिकको इच्छा र चाहना विपरीत यदि कोही गएर नेपालको आधुनिक महाराजा र मोनोपोलीमा कोही जाँदछ भने नेपालको हरेक युवाले त्यो नकाम पारिदिनेछन्। कुलमान घिसिङ जसले 17-17 घन्टा नेपालमा लोड सेडिङ हुन्थ्यो, जहाँ तपाईँको चाहिने वार्षिक 9 अर्ब घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणलाई आज 11 अरब रुपियाँ बेनिफिटमा लैजानु भयो, लोड सेडिङको अन्त्य गर्नुभयो र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो। त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर, कसैले घरभित्र लुकाएका तपाईँका चाहिने इन्भर्टरहरूलाई बेचेर कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सम्धि नियुक्ति गरेर, कसैले आफ्ना शालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार, तपाईहरूलाई स्मरण गराउन चाहन्छु। तपाईले धेरै टाढा जानु पर्दैन। 62-63 मा कस्तो आन्दोलन भएको थियो, जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर, 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिँ नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु, तपाईँ हामी सबैले पढेका छौँ फ्रान्सका तपाईँका चाहिने लुई 14 फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, I am the state भन्ने गर्थे। केपी ओली त केही होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई 14का टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतीघर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। जनताको अदालतले तिमी भ्रष्टहरूलाई मृत्युदण्डको फैसला दिनेछ। त्यति बेला तिमीहरूलाई लुक्ने ठाउँ रहने छैन। याद गर्नु, हिजो मात्रै आजभन्दा 2 महिना अगाडि पुष्पकमल दाहाल, भीम रावल र झलनाथ खनालहरू एमसिसीको विरुद्धमा थिए। आज पुष्पकमल दाहाल उर्फ छविलाल दाहालले नेकपाको एकल अध्यक्षसँग देश बेच्ने सम्झौतामा लाछाप ठोकेका छन्। एमसिसी पारित गर्नुपर्छ भन्छन्। 72 करोड रुपियाँ सर्प पाल्न दिइसकेपछि झलनाथ खनाल उर्फ झल्लु आज एमसिसीको पक्षमा छन्। सर्प, विषालु सर्पसँग यदि कसैले नेपालको प्राकृतिक स्रोत साधन साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने तिमीलाई माइतीघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु, आज नेकपाले एमसिसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकरशाही प्रवृत्ति बोक्ने अमेरिकी साम्राज्यवादको बुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै अहिले मन्त्री परिषदको बैठक बसेको छ कि छैन हामीलाई त्यो पनि थाहा छैन। कुलमान घिसिङ जसले काम गरेर नेपाली युवाको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिने काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घन्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने? अरू
किन भन्दा हिजो हामीले राणा फाल्यौँ, राजा फाल्यौँ, केपी शर्मा ओली भनेको त हात सुकायो मात सुकायो झुस्या बारुलो हो। त्यस कारणले गर्दाखेरि यिनलाई लडाउनको निम्ति हामीलाई कुनै आइतबार छैन। नेपाली जनता सडकमा आइसकेपछि यसले यिनको कुनै पनि तपाईँको सुरक्षादेखि लिएर प्रशासनले कुनैले पनि केही गर्न सक्नेवाला छैन। त्यस कारणले गर्दा आजको आन्दोलनमा चाहिँ हेर्नुहोस्, सुरक्षाकर्मीहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ। उहाँहरूले त तपाईँहरू आन्दोलन गर्नुहोस् पनि भनिरहनु भएको छ। के भन्दा उहाँहरूलाई परिवारबाट आइरहेको छ फोन, भोलि झ्याप्प बत्ती गयो भने के हुन्छ?
हो।
परिवारको सदस्यहरूले टुकी बाल्ने, फेरि फोक्सोको बिरामी हुने तिनका तपाईँको सन्तानहरू, तपाईँ हामी फोक्सोको बिरामी हुने, निमोनिया भएर तपाईँ वार्षिक निमोनिया हुनुपर्ने। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनता 3 करोड सचेत नेपालीलाई चाहिँ यो आन्दोलनमा सहयोग गर्नुभएको छ। यसको परिणाम तपाईँले अहिले प्रश्न गरे जस्तै भोलिबाट देख्नुहुनेछ।
हजुर।
यो त रिहर्सल हो, पुरा फिल्म भोलिबाट स्टार्ट हुनेछ।
अब यति बेला सत्तापक्ष र प्रतिपक्ष बीच एउटा भित्री रूपमा राष्ट्रिय सहमति भए जस्तो देखिन्छ। हामी त्यो विश्लेषण गर्न सक्छौँ कि एमसिसी पास गर्ने सन्दर्भमा सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा भएर पास गर्न लागेको एमसिसीलाई राजनीतिक दल भनौँ, नेपाली काङ्ग्रेस र नेकपामा नभएका तपाईँहरू जस्ता स्वतन्त्र नागरिकहरूले विरोध गर्दैन, रोकिन्छ भन्ने के आधार छ त? के विश्वास गर्ने?
हेर्नुहोस्, लिडर भनेको तपाईँको धेरैबाट एकजना जन्मिन्छ, सपुत भनेको धेरैबाट एकजना जन्मिन्छ र उसले लिड गरिसकेपछि राम्रो काम छ भने राम्रो कामको लागि नेपाली जनताले हिजो पनि साथ दिएका छन्, आज पनि साथ दिइरहेका छन् र भोलि पनि साथ दिन्छन्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँहरू
भनेपछि भोलिदेखि हुने आन्दोलनमा बृहत रूपमा नेपाली जनताको उपस्थिति रहन्छ।
हो भोलिदेखि 77 जिल्लामा आन्दोलन हुन्छ र त्यो आन्दोलनमा यदि कुनै किसिमका तपाईँको भवितव्य भयो भने, विभिन्न किसिमको घटनाहरू भयो भने त्यसको सम्पूर्ण जिम्मा नेपाल सरकारले लिनुपर्छ।
हजुर हजुर।
सरकारको नेतृत्वदायी भूमिकाको हिसाबले केपी शर्मा,
त्योबाट कोरोना सर्यो भने पनि त्यसको जिम्मा सरकारले लिनुपर्छ?
कोरोना त तपाईँको कहाँ छ? कोरोना कसरी तपाईँको कोरोना आयो भने त तपाईँ
छैन,
तपाईँले घाँटीमा मास्क लगाइरहनु भएको छ।
भन्नुहुन्छ? यो त मैले तपाईँको स्वास्थ्यको लागि लिएको हो, तपाईँ धुलो धुवाको लागि लिएको हो, कोरोनाको लागि होइन। धुलो धुवा हुन्छ भनेर लागेको हो यो तपाईँको।
कोरोना छैन त्यसो भए
कोरोना कहीँ छैन, कहाँ छ भने कोरोना?
विश्वभरि छैन।
तपाईँको आज तपाईँको पोजिटिभ भए मान्छे भोलि नेगेटिभ हुन्छ। हेर्नुहोस्, एउटा हस्पिटलमा पोजिटिभ तपाईँको देखिएको मान्छेलाई अर्को हस्पिटल गयो नेगेटिभ देखिन्छ। पिसिआरको तपाईँको हेर्नुहोस् न, कहिले 4000 तपाईँको चेक गर्ने भन्छ, हो त, कहिले 4000 भन्छ, कहिले 2600 भन्छ।
त्यो त कमाउनु पर्यो नि त, कमाउनुलाई त्यसो गरे हो नि।
आजबाट सुन्दैछु 1600मा गर्ने अब। ल हेर्नुहोस्, त्यही त यिनीहरूले त त्यो किटै नक्कली ल्याएका छन् अहिले। यहाँ तपाईँले देख्नु भएन, पहिलोपल्ट ल्याएको किट सबै नक्कली भनेर तपाईँ थाहा छैन।
हो
प्रदीप देवानले आफ्नै जिल्लामा पठाएको तपाईँको किट पनि सबै नक्कली बन्यो।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो विषयमा चाहिँ तपाईँको हामी भोलिबाट बृहत आन्दोलन सुरु हुन्छ र त्यो आन्दोलनको नेतृत्व यस्तै स्वतन्त्र व्यक्तिहरू हुने, हामी जस्तै स्वतन्त्र व्यक्तिहरू गर्ने। किन भन्दा उनीहरू आशे पासेहरूले जो तपाईँको खाइपाई आएका छन्, उनीहरू त चुप लाएर बस्छन् नि, खाने तपाईँको उनीहरूलाई तपाईँको पेटै भरिँदैन नि उहाँहरूको।
हजुर।
उहाँको त त्यो झुसुल किराको तपाईँको लार्भा भन्ने हुन्छ नि, त्यो लार्भा जस्तो हो क्या, जति खाए पनि नभए।
सुन्नु न, तपाईँहरू जस्ता विद्वानहरूले यी चाहिँ दलाल हुन्, यी चाहिँ भ्रष्ट हुन्, यी चाहिँ नक्कली राष्ट्रवादको नारा लगाइरहेछन्, खासमा यिनीहरूले खानै खोज्या हुन्, लुट्नै खोज्या हुन् भनेर भन्दै गर्दा पनि जनताले चाहिँ बुझेनन्। जनतालाई किन बुझाउन सकिएन?
जनता बुझिरहेका छन्, जनता बुझिरहेका छन् र उनीहरूले नेतृत्व खोजिरहेका छन्। हामी भोलिबाट नेतृत्व दिन्छौँ 77 जिल्लामा।
हजुर
त्यसपछि नेपाली जनता आउँछन्। हेर्नुहोस्, कोरोनासँग कुनै के प्रभाव गर्दैन, अश्रु ग्यास गोलीको त प्रभाव गर्दैनन् भने, गोलीको प्रभाव नगरिकन त हामी हिँडिरहेका छौँ भने अब कोरोनाको त कुरै छोडिदिनुहोस् न। त्यस कारणले गर्दाखेरि भोलिबाट यो आन्दोलनको प्रभाव देखिन्छ। तपाईँ हेर्नुहोस्, भोलि खिच्न आउनुहोस् न, माइतीघरबाट सुरु गर्नु न भोलि।
ओके।
त्यस कारणले गर्दाखेरि यो तपाईँको जुन किसिमको नातावाद, पितावाद, सालावाद, सालीवाद, सम्धिवाद होइन, हेर्नुहोस्, अख्तियारको प्रमुख हेर्नुहोस् त, 1000 खानेलाई 41 दिन थुन्छ, 41 रात 42 दिन थुन्छ अनि मर्न बाध्य गराउँछ। तर अरब खाने उड्ने कहाँ गयो? लाउडा खाने मान्छे कहाँ गयो? होइन? त्यस कारणले गर्दाखेरि यति होल्डिङ्स कहाँ गयो? त्यस कारणले गर्दाखेरि यस्ता किसिमको गतिविधि गर्नेलाई चाहिँ सरकारले निषेध गर्दैन। किन हो? त्यस कारणले गर्दाखेरि यो भ्रष्ट नालायक सरकार हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ जसरी पनि यो एमसिसीको खारेज गर्नु र कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नको निम्ति चाहिँ हामीले आवाज चाहिँ भोलिबाट स्वतन्त्र
हस्, thank you. हस्,
हितेन्द्र शाक्य नै किन हुने? केपी ओली नै प्रधानमन्त्री किन हुने? विद्या भण्डारी नै नेपालको राष्ट्रपति किन हुने?
किन हुने बताइदिनु।
किन हुने? उनीहरू हुन मिल्छ भने कुलमान घिसिङ हुन मिल्दैन? कसैका बाउको पेवा हो यो देश?
होइन,
तपाईँ यो केले चार्ज गर्नुहुन्छ ब्याट्री?
बत्तीले, बिजुलीले अहिले त भन्नु
कसले ल्यायो त्यो विद्युत 17 घन्टा लोड सेडिङबाट? कुलमान घिसिङले हो नि। हो भने त्यसको पक्षमा बोल्नुहोस्।
हामी त पक्षमै बोलिरहेकै हो, तर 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 यस्तो पनि भए हुनसक्छ नि, सबै प्रोजेक्टहरू पाइपलाइनमा थिए, जब कुलमान आयो त्यो कार्यान्वयन भयो, त्यस कारण लोड सेडिङ अन्त्य भयो।
हो, तपाईँ पनि पक्षमा हुनुहुन्छ, म पनि पक्षमा छु।
अरू कुलमान नआइकन अर्को रामबान आए पनि, श्यामबान आए पनि, गोपालमान आए पनि त लोड सेडिङ अन्त्य हुन्थ्यो कि?
त्योभन्दा अगाडि के गरेको थियो तपाईँलाई थाहा छ नि? मुकेश काफ्लेले के भनेको थियो? फागुनसम्म, 73 सालको फागुनसम्ममा लोड सेडिङको अन्त्य भयो भने सार्वजनिक पद धारण गर्दैन भनेको कुरा थाहा छ तपाईँलाई? तपाईँले भनेर हुन्छ।
भन्नु न, बताइदिनु न जनता।
नेपाली नागरिकले आज कुलमान घिसिङको अप्सन खोज्न चाहँदैनन्। नेपाली नागरिकले यो भन्दछन् कुलमानभन्दा अर्को विकल्प छैन। नेपाल सरकारले राम्रो काम गर्ने मान्छेलाई पुरस्कार दियोस्। 1600 करोडको बेकाम्य राष्ट्रपतिलाई गाडी दिनुभन्दा होइन, एउटा चाहिँ देशको मुहार फेर्ने कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाइयोस्, त्यो तरिकाले पुरस्कृत दियोस्। जनता जनार्दन भनेको लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति हो, त्यो शक्तिको सम्मान गरियोस् भन्न खोजेको हो क्या।
कुलमानभन्दा सक्षम अर्को छैन प्राधिकरणको लागि भन्नु खोजेँ हो, बताइदिनु न, तपाईँ बताइदिनु न।
को छ तपाईँ भनिदिनुहोस् न, को छ? केपी ओलीको सालो हो कुलमानभन्दा सक्षम? हामीले भन्यौँ 4 वर्ष बाबुहरू पोर्टफोलियो निर्माण गर। ल को हो अब कुलमानको प्रतिस्पर्धी? जाऊ पञ्चेश्वरको योजना दिदेऊ, पश्चिम सेतीको योजना देऊ, 4 वर्षभित्र कम्प्लिट गरोस्, हामी मान्छौँ, हामी स्वीकार छौँ। नत्र चाहिँ त्यो तपाईँको चाहिँ कसैका साला भएकै भरमा, कसैका भतिजा भएका भरमा, कसैलाई पैसाको सुटकेस बुझाएको भरमा, दुई चारजना चाहिँ धनाढ्य व्यापारीहरूका इन्भर्टर र जेनेरेटर बेचिदिने नाममा होइन, त्योबाट कालोबजारी गरेर पैसा कुम्ल्याउने नाममा अनि तपाईँको चाहिँ गर्न मिल्छ?
मिल्दैन।
मिल्दैन नि। हो, त्यसकारण नेपाली जनता आज न्यायको, सुशासनको, समृद्धिको, विकासको होइन, तपाईँको चाहिँ सत्यको पक्षमा आवाज उठाइरहेका छन्।
कुलमानलाई ल प्राधिकरणले कुलमानले यो अवस्थामा ल्याइदिनु भयो, जुन घाटामा थियो नाफामा ल्याइदिनु भयो। अब प्राधिकरणले त एउटा लाइन लिइसक्यो, कुलमानलाई अर्को सेक्टरमा लगेर त्यसरी गर्न सकिन्छ?
योभन्दा अगाडि कैयौँ राम्रा राम्रा थिए सर नेपालमा उद्योगहरू, जनकपुर चुरोट कारखानादेखि गोरखकाली टायर उद्योगसम्म थिए, सबै बेचिदिए। तपाईँ भन्नुहुन्छ नि अर्को मान्छे आएर राम्रो गर्दैला, एउटा 4वटा ट्रान्समिटर पड्काएर हजुर यहाँ त अर्को ट्रान्समिटर किन्नु पर्यो भनेर एउटा सेक्युरिटी प्रिन्ट मेसिन खरिद गर्दाखेरि 70 करोड डिल गरे जस्तो 4वटा ट्रान्समिटर खरिद गर्दाखेरि 10-15 अर्ब रुपियाँ डिल गरिदियो भने नि गयो, दैन्ड भयो, फेरि लोड सेडिङ हुन्छ। विश्वास छैन हाम्रो, विश्वास जित्नुहोस् पहिला।
अब के लाग्छ त तपाईँलाई? के लाग्छ?
जनताको जित हुन्छ, तपाईँको जित हुन्छ। तपाईँ युवा हो, तपाईँ कुलमान घिसिङ चाहनुहुन्छ भित्री मनदेखि, तपाईँको जित हुन्छ। बस तपाईँको जित हुनु भनेको मेरो र युवा समग्र युवाहरूको जित हुनु।
एकदम लोड सेडिङ हुनु भएन कि जुन मान भए पनि प्राधिकरणमा लोड सेडिङ,
लोड सेडिङ मात्रैमा हामी चित्त बुझाउँदैनौँ। भारतले आफ्ना 8वटा सहरलाई स्मार्ट सिटी बनाउँदैछ 2025देखि 30को भित्रमा। चाइना पनि नेपालको जलविद्युतमा लगानी लगाउन खोज्छ, भारत पनि नेपालको जलविद्युतमा लगानी लगाउन खोज्छ। हामी चाहन्छौँ नेपालको विद्युत हामी आफै उत्पादन गरौँ, भारत र चाइनालाई बेचेर संसारको शक्तिशाली धनी देशका नागरिक बनाउँ हामी। हाम्रा गाडीहरू बिजुलीले चलुन्, हाम्रा हिटरले खाना पकाउँ हामी, स्कुटर बाइकहरू इलेक्ट्रिक आउन्, इलेक्ट्रिक ट्रेन चलोस्, त्यति धेरै जलविद्युत उत्पादन होस्। यो लोड सेडिङ अन्त्यलाई मात्रै त भइसकिहाल्यो।
तर यसपालि त्यो इलेक्ट्रिक कारमा त कर बढायो नि त।
त्यो कारको कुरा छोडिदिनु, समग्रताको कुरा गरेको क्या हामीले होइन, चल्ने हरेक गाडी भनेको क्या। मैले भनेको खाडी कन्ट्रीहरूमा तपाईँको पेट्रोल डिजल खाने तपाईँको चाहिँ यो छ भने हाम्रो देशमा चाहिँ बिजुली छ, त्यो बिजुलीको उत्पादन गरौँ र बेचौँ र धनी बनाउँ भनेको हो क्या। 70 करोड खानेको बास्कोटाहरूको सरकार हो। सरकार कसैको छ भने त्यो तपाईँको सिंहदरबार र बालुवाटारको जग्गा खानेहरूको सरकार हो। हामी निकम्मा सरकारलाई मान्दैनौँ। हामी सडकबाट सत्ता परिवर्तन गर्ने सामर्थ्य राख्दछौँ। यो सुरुवात हो। तपाईँ हरेक दिन अब देख्नुहुनेछ सत्ताका विरुद्धमा, सत्ताको गलत अभ्यासका विरुद्धमा नागरिकहरूले आन्दोलन गरेको, नागरिकहरूले मुभमेन्ट गरेको, नागरिकहरूको सडकमा आएको तपाईँ देख्न सक्नुहुनेछ।
के हुन्छ अनि नागरिक सडकमा आएर के हुन्छ?
नागरिक सडकमा आयो भने के हुन्छ भन्ने कुरा 62-63मा नागरिक सडकमा आएर राजा ज्ञानेन्द्रलाई कसरी च्युत गरे? 46 सालको जनआन्दोलनमा पञ्चायतका विरुद्धमा के गरे? तपाईँको तत्कालीन पञ्चायतका विरुद्धमा 14 वर्ष केपी ओलीले जेल बसेर के गरे? 51 सालपछि तपाईँको चाहिँ प्रचण्ड र बाबुरामले जनयुद्ध सुरु गरेर के गरे? त्योभन्दा खतरनाक हुन्छ अहिलेका नवमहाराजाका विरुद्धमा, अहिलेका नवमहाराजा र आधुनिक लुटेराका विरुद्धमा जनताले चाहिँ यो किसिमको आन्दोलन गर्नेछन्, बगाइदिनेछन्, उडाइदिनेछन् सिंहदरबार र बालुवाटारको दम्बलाई।
अब विरोध गर्ने नदिने एमसिसीको
हजुरले असत्यको असत्यको सधैँ हार हुन्छ, सत्यको सधैँ पनि जित हुन्छ भन्नुभयो होइन। यसै भनिराख्दाखेरि हजुरले वामदेव गौतमले एकचोटि हारे नियुक्ति, हारेको मान्छेले नियुक्ति हुन्छ दाइ।
खबरदार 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 खबरदार, तपाईँ हामी जागिसकेका छौँ।
दाइ वामदेव गौतमले दुई ठाउँमा हारेको मान्छेले नेपालको प्रधानमन्त्री हुन्छ दाइ, अनि संविधान बनाउँछ।
हारेर सुन्नुहोस् न, हो हाम्रो प्रश्न पनि त्यही हो, हाम्रो प्रश्न पनि त्यही हो।
वामदेव गौतम एक ठाउँमा हारेको मान्छेले दाइ वामदेव गौतम एक ठाउँमा हारेको होइन दाइ, वामदेव गौतमले चुनाव गरेको के काम, चुनाव गरेको के काम?
तपाईँ यता फर्केर भन्नुहोस्, तपाईँको मेरो एउटै भनाइ हो।
वामदेव गौतमले राष्ट्रिय सभाकोमा नियुक्ति गरिन्छ भने चुनाव गरेको के काम? वामदेव माधव कुमार नेपाल दुई ठाउँमा हारेको मान्छे नेपालमा दाइ, नेपालमा दुई ठाउँमा हारेको मान्छेले प्रधानमन्त्रीले दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री हुन्छ भने चुनाव गरेको के काम?
यो प्रश्न सोध्नुहोस् केपी ओलीलाई, केपी ओलीलाई।
अनि फेरि हिजो आजको भर्खर न्युज हेरिरहेको थिएँ, वामदेव माधव कुमार नेपालले भनिराख्नु भएको थियो कि वामदेव गौतमलाई चाहिँ राष्ट्रिय सभामा नियुक्ति गर्दाखेरि हामीले चाहिँ दुःख मान्नुहुन्न भन्नुहुन्छ, किनकि उहाँहरूलाई पनि त दुई ठाउँमा हार्नु भएको थियो नि त, उहाँले पनि दुई ठाउँमा हार्नुहुन्छ।
अहिले सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, अहिले उहाँले भने जस्तै
मैले चुनावमा हार्छु, त्यही कारणले मलाई पनि एउटा सानो पाल चाहिन्छ, दुलो चाहिन्छ, त्यहाँबाट चाहिँ टाइटेनिक पाल, टाइटेनिक फुट्यो नि, त्यस्तै खालको सानो दुलो चाहिन्छ, दुलो भएपछि त्यहाँबाट चाहिँ हामी छिर्न पाइन्छ भने जस्तो उहाँहरूले एक एकवटा पाल निकाल्नु भएको छ।
हो,
यसकोमा चाहिँ हामीले चाहिँ दाइ केही गर्नुपर्छ जस्तो लाग्छ।
अहिले उहाँले भने जस्तै मन्त्री परिषद सुन्नुहोस् न, मन्त्री परिषदको जुन बैठक बसेको छ त्यसमा वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने भन्ने प्रस्ताव पनि त्यहाँ पेश हुँदैछ भनेर हामीले सुनेका छौँ।
दाइलाई चाहिँ म यस कुरामा समर्थन गर्छु दाइलाई।
यो आम युवाहरूको आक्रोश हो, यो आम युवाको आक्रोश हो।
र वामदेव गौतमले होइन दाइ,
नेपाली युवाहरू आज केपी ओली र नेपालको राजनीतिप्रति यसरी चाहिँ निराश छन्
अब नेपाल होइन दाइ, वामदेव गौतमजीले अस्ति भर्खर चुनावमा हार्नुभयो, हारेको मान्छे आज आएर राष्ट्रिय सभामा नियुक्ति गरियो र यसको बारेमा पक्षमा बोल्दै हुन्छ माधव कुमार नेपाल, जो चाहिँ दुई ठाउँमा हारेर प्रधानमन्त्री भन्नुभएको थियो, गिरिजा ओलीले गराइदिनु भएको थियो, प्रधानमन्त्री बनाउनु भएको थियो।
सभामा।
यो कुरा हामी सबैले दाइले पनि देखायो, हामीले पनि देखायो। अन्त सानो पाल अस्ति आज मात्र होइन, अस्ति नैदेखि पाल राखिएको छ क्या त्यहाँ, जहाँबाट त्यो दुलोबाट चाहिँ छिरेर त्यहाँबाट त्यो धनसारको तपाईँको बोरा चाहिँ पाल पार्न सकियोस्।
सुन्नु न, तपाईँ राजनीतिक चेतना भएकै मान्छे हो होइन?
अन्त्यमा हेम सर, तपाईँहरूको अब कार्यदिशा
एकदमै चाहिँ
राजनीतिमा नथिङ is इम्पोसिबल भन्छन् नि,
कसरी अगाडि बढ्छ यो?
हजुर दाइ होइन, आज हामीले माओवादीलाई पनि देखियो, आज नेकपालाई पनि देखाएको छ हामीले। अब हेर्नु न, शेरबहादुर देउवालाई पनि देखियो होइन। आर्थिक क्रान्ति भन्नुहुन्छ उहाँहरूले। म एउटा एन्टरप्रेन्योर हो, म पनि उद्योगपति हो होइन, मैले पनि भर्खरै एउटा व्यापार व्यवसाय गरेको छु होइन। तर कस्तो भन्दाखेरि हाम्रो देशमा के भइरहेछ भन्दाखेरि राजनीतिक आर्थिक क्रान्ति भनिन्छ, तर आर्थिक क्रान्ति कसरी हुन्छ भन्ने कुरा कसैले भन्न सकेको छैन कि। न बाबुराम भट्टराईले भन्न सक्नुहुन्छ, प्रचण्डजीको त मैले होइन न, यो
त्यो नारामा मात्रै सीमित हो आर्थिक क्रान्ति।
अब हामीले गर्ने हो भन्नु न।
बोली आर्थिक क्रान्ति शब्दले हुँदैन कि, त्यसको लागि कसरी गर्ने भन्ने खालको कमन मार्केट इन्डियासँग एउटा छ त साथी, इन्डियासँग कमन मार्केट गर्छु भन्ने खालको युरोपियन युनियनमा जस्तो कमन मार्केट छ त्यो कमन मार्केट गर्छु। नेपालमा चाहिँ सस्तो हामीले एउटा व्यवसायीले इन्डियामा 3 लाखमा गाडी आउँछ, हामीले त्यही 3 लाखको गाडीलाई 13 लाखमा किन्नुपर्छ। इन्डियाको सामानलाई नेपालमा त्यही सामानलाई भन्सा त्यही तिर्छौँ किन्छौँ होइन, तर इन्डियन मार्केटसँग हामी कम्पिटिसन गर्नु परिरहेको छ कि, इन्डियन मार्केटसँग कम्पिटिसन गर्नु परिरहेको छ होइन। खै त युवालाई वे दिएको कमन मार्केटको भिजन खै नेपालमा अब ढाका टोपी नै इन्डियामा बनेर आउँछ कि कुन दिन
अब के हुन्छ त? आज माइतीघरमा आउनुभयो, यो बेलुका कुलमान घिसिङ नै चाहिन्छ भनेर दबाब दिनु भएको छ, हुन्छ चाहिँ के?
होइन हो। मैले भन्नु खोजेको के भन्दाखेरि वामदेव गौतमलाई माधव कुमार नेपाललाई चाहिँ हारे पनि नियुक्ति गर्न मिल्ने, कुलमान घिसिङलाई चाहिँ हामीले नियुक्ति गर्न नसक्ने, यिनीहरूले आफूलाई चाहिए चाहिँ आफूले त बस्न मिल्ने, राम्रो मान्छेलाई चाहिँ बस्न नदिने, यो खै त वाइ हामीले चाहियो, यसको एन्सर चाहियो कि, हामी सबैलाई एन्सर चाहियो।
ल बुझ्नुभयो नि, नेपालका हरेक युवा यसरी प्रश्न सोधिरहेका छौँ।
बुझ्नुभयो नि? दाइले जे गर्नु भएको छ दाइमाथि हाम्रो सपोर्ट छ होइन, दाइ जस्तो मान्छेलाई हामी सबले सपोर्ट गर्नुपर्छ।
अब अन्तिममा हेम सर एउटै कुरा बताइदिनुहोस्, अन्तिममा एउटै कुरा बताइदिनुहोस्, जस्तो आज यो तपाईँहरूको सुरुवात हो, अब सरकारको निर्णयको तपाईँहरू प्रतीक्षामा हुनुहुन्छ, सरकारले तपाईँहरूले चाहे भन्दा विपरीत निर्णय गर्यो भने के गर्नुहुन्छ?
अब तपाईँले नेपालको कलाकारहरू पनि आज 8 बजेदेखि बत्ती निभाउने भन्ने उहाँहरूको सुन्नुभयो होला है तपाईँहरूले, त्यो आन्दोलन पनि छ।
निर्णय हामी
अर्को कुरा नेकपाले एमसिसी पारित गर्छौँ पनि भनेको छ, त्यो पनि मुभमेन्टको स्वरूप हुन्छ होइन। आज मात्रै डाक्टर गोविन्द केसी आफ्नो जुम्लामा 19औं अनसन सुरु गरिराख्नु भएको छ। व्यभिचार, अत्याचार, दम्ब, निरङ्कुशता जब जब बढ्छ तब तब तपाईँ हामी जस्ता युथहरू, तपाईँ हामी जस्ता मान्छेहरू त्यो अत्याचारका विरुद्धमा आवाज उठाएर होइन त्यो अत्याचारको अन्त्यका लागि बोल्दछौँ र त्यही अत्याचार, दमन र अन्यायको अन्त्यका लागि हामी सबैजना बोलिरहेका छौँ।
यही हो क्या,
Thank you so much.
अब के भोलिबाट जनआन्दोलन 3 सुरु भयो भनेर बुझ्दा हुन्छ?
यही नै हो।
जनआन्दोलन तिनै भनेर नबुझ्नुहोस्, यो पुरानो ढर्राको आन्दोलन हुने छैन। यो युद्ध हुन्छ, खुल्लम खुल्ला वार हुन्छ, ओपन वार, बुझ्नुभयो नि होइन।
यसको के नाम राख्ने? नाम के?
नाम त सडकले राख्छ, आम नेपालको नागरिकहरू आउनुहुन्छ सत्ताको दम्बका विरुद्धमा, सत्ताको गैर न्यायिक चरित्रका विरुद्धमा, सत्ताको नातावाद, फरियावाद, सम्धिवाद र शालावादको विरुद्धमा सडकमा आउनुहुन्छ। नागरिकहरूले जे नाम दिनुहुन्छ त्यही हुन्छ।
होइन, साला र ससुरा विरुद्धको आन्दोलन भन्ने
साला र ससुरा विरुद्धको आन्दोलन भन्न चाहिँ मिल्दैन। दम्ब विरुद्धको आन्दोलन, व्यभिचार विरुद्धको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन, अशिक्षा विरुद्धको आन्दोलन, वैदेशिक रोजगारीमा जान नपाऊँ भन्ने विरुद्धको आन्दोलन, स्वदेशमै रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गरियोस् भन्ने पक्षको आन्दोलन हो यो।
हिमराजजी, जस्तो युवती कुरा गरिरहन्थे,
भिजन छैन कि हाम्रो गभर्मेन्टकोमा भिजन छैन।
आन्दोलनको स्वरूप कस्तो हुन्छ?
आन्दोलनको स्वरूप यही तरिकाले हुन्छ, सडकबाट सत्ता कब्जा गर्ने खाले हुन्छ। र हाम्रो आन्दोलनको अगाडि, नागरिकको मुभमेन्टको अगाडि, नागरिकको चाहिँ तपाईँको चाहिने आन्दोलनको अगाडि, नागरिकको सत्यको अगाडि जो जो आउँछ तिनीहरू हरेकलाई चाहिँ नागरिकले बढार्दै किनारामा पुर्याइदिन्छ।
अब यही आन्दोलनको माध्यमबाट कोरोना फैलियो भने जिम्मा कसले लिने?
कोरोना कहाँ छ? कहाँ छ कोरोना? किन खोलेको लकडाउन?
अस्पतालमा छ।
किन खोले कोरोना छ भने? बेलायतमा 10 लाख मान्छेले प्रदर्शन गर्यो, बेलायतमा 10 लाख मान्छेले प्रदर्शन गरे, वुहानमा कन्सर्ट भयो अस्ति मात्रै, अनि तपाईँको चाहिँ अमेरिकामा दशौँ लाख मान्छेले प्रदर्शन गरे।
जनता भोके मर्न आँटे भनेर गाली गरे तपाईँहरूले होइन?
Corona is fake, WHO is fake, Bill गेट्सको मिलोमतोमा यो भइरहेछ सबै कुरा,
दाइ अब हामीले हाम्रो हजुरआमाले लगाएको कन्ठी र कानको मुन्टाहरू बेचेर अनि किन्ने PCR किन्ने।
बुझ्नुभयो नि? तपाईँको पालो ल भन्नु, अरू केही? अस्ति 5000, सुरुमा 14,000 रुपियाँ तिरेर PCR test गर भन्यो, त्यसपछि 5000 तिरेर PCR test गर भन्यो।
ए भनेपछि
हिजोदेखि PCR को मूल्य 2000, अर्को दिन 1000मा आउँछ र भोलि 0 रुपियाँमा चाहिँ PCR test भन्छन् यिनीहरूले। अनि कोरोना लुटेर खाने माध्यम बनाउने, उपचार छ, भ्याक्सिन छ, औषधि छ, कुनै जडीबुटी छ, केही पनि छैन, कोरोना ठिक भइरहेछ। कसरी? जुन ठाउँबाट कोरोना उत्पत्ति भयो त्यहाँ चाहिँ तपाईँको चाहिँ कत्रो ठुलो कन्सर्ट गर्यो अस्ति मात्रै चाइनाले।
त्यसले त भ्याक्सिन लगाइसक्यो नि त चाइनाले त, चाइनाले
कसले लायो? यहाँ अमेरिकामा लायो, बेलायतमा लायो, फेक हो क्या? तपाईँलाई कतिचोटि कोरोना लागेर ठिक भइसक्यो होला, तपाईँले PCR test नै गर्नु भएन होइन?
खोकी त अझै लगाइरहेछ।
खोकी भन्ने कुरा त धुलोले लाग्छ, धुवाले लाग्छ, रुगा खोकीले लाग्छ, तपाईँको चाहिने चिसो भयो भने लाग्छ, कोल्ड ड्रिङ्क खायो भने लाग्छ। अनि माधव नेपालका 9-9 सुरक्षाकर्मीलाई कोरोना लाग्ने, माधव नेपाललाई नलाग्ने हुन्छ? 75-70 वर्षको उमेरमा तपाईँको चाहिने के अरे हाम्रो उसलाई चाहिँ कोरोना ठिक हुने अमिताभ बच्चनलाई होइन, अनि यहाँ चाहिँ 28-25 वर्षको युवा चाहिँ कोरोना लागेर मर्ने हुन्छ। त्यसकारण फेक व्यापार बिजनेस आज संसारका 45 देशले चाहिँ तपाईँको चाहिँ कोरोना WHO is fake भन्यो। आज मात्रै इटालीमा हेर्नुहोस्, आज मात्रै बुढो भएको थिए, तपाईँलाई थाहा छैन भने बुढो भएको थिएनन्, अनि बुढो भएपछि मर्दैन मान्छे, भाइटल अर्ग्यानले काम नगरेपछि मर्दैन।
अनि भारतकै पूर्व राष्ट्रपति कोरोनाकै कारणले गर्दा जानुभयो भनेर भन्यो, फेरि बुढो त भएको थिए, भएको
इटाली संसारको सबभन्दा बढी प्रताडित मान्छे मरेको देश होइन। आजदेखि इटालीका स्कुलहरू सब खुलिसके, नपत्याए नेटमा हेर्नुहोस्।
ल अब आजको अरू बाँकी कार्यक्रमलाई अगाडि बढाउँ।
अब बाँकी कार्यक्रम केही पनि छैन, हेर्नुहोस् यही हो होइन। अब मन्त्री परिषदको त्यो निर्णय हामीलाई अमान्य हुनेछ। त्यो मन्त्री परिषदै होइन, त्यो लुटेराहरूको समूह हो, त्यो बासाहरूको समूह हो। तिनीहरूले नेपाली जनताले तिरेको करबाट मस्ती र मोज गर्नेहरूले चाहिँ नेपालको कुनै पनि नागरिकले स्वीकार्दैन। तिनीहरूले गरेका गलत निर्णय, सम्धिकाण्ड र शालाकाण्डमा फँसिसकेका फरियाबाद मुनि लुप्त भएकाहरूलाई चाहिँ हामी मान्दैनौँ।
भनेपछि यो सरकारले कुलमान घिसिङलाई फेरि नियुक्त गर्छ भन्नेमा तपाईँलाई विश्वास रहन्छ है?
होइन, अब अनौपचारिक हामीले पनि तपाईँहरूकै स्रोतबाट थाहा पाउने हो होइन। अनि प्रचण्ड अरे के अरे तपाईँको चाहिँ नि हाम्रो केपी ओलीको मन मिल्यो रे, कुलमानलाई पुनः नियुक्ति दिने भन्ने भयो रे। अब कोही अहिले न्युजहरू आइरहे अनुसार कुलमानको प्रस्ताव नै गएको छैन भन्नुहुन्छ। हामी निर्णय पर्खिरहेको छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, जय हिन्द।
हिमराजजी, जस्तो विद्युत प्राधिकरणमा कुलमान नै चाहिन्छ भन्नुको अर्थ यो देशमा अर्को कुलमान जन्मन नदिनु र कुलमानलाई दैवत्वकरण गर्नु पनि होइन र?
पोर्टफोलियो चाहियो, पोर्टफोलियो चाहियो, देवत्वकरण गरे होइन, कुलमानको भक्त होइन, बुझ्नुभयो नि। कुलमानले गलत गर्यो भने हामी त्यसको विरुद्धमा बोल्छौँ। तर अहिले हामीले भनेको के हो भने काम गर्ने मान्छेलाई पुरस्कृत गर्नुहोस्, काम गर्ने मान्छेलाई पुरस्कार दिउँ, सरकारले सम्मान गरोस्, न्याय दियोस्, समानताका आँखाले हेरोस्, हामीले यो भनेको।
धेरैजनाले कुलमानलाई अझै योभन्दा राम्रो ठाउँमा पनि पुर्याउन सकिन्छ भन्ने छ, त्यसमा
पुर्याओस् न त सरकारले ऊर्जा मन्त्री बनाइदियोस्, हाम्रो त शुभकामना छ। ऊर्जा मन्त्री वर्षमान पुनलाई हटाएर कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाऊँ न त।
तपाईँ यही कुरा तपाईँले किन भन्नुहुन्न?
बारम्बार भनिरहेका छौँ भने हामी बनाउँदैनन्, चुनाव जित्नुपर्छ भने क्या।
तपाईँले पुनर्नियुक्तिको मात्रै कुरा गर्नुभयो क्या, पुनर्नियुक्तिको मात्रै
ऊर्जा मन्त्री हुनलाई चुनाव जित्नुपर्छ, आगामी निर्वाचनमा ल्याउने नि त कुलमान घिसिङलाई। तपाईँ पनि लाग्नुहोस्, तपाईँको विरुद्धमा हो कुलमानको।
भने तपाईँ यसरी नै म विरुद्धमा हुनु नहुनु फरक कुरा मैले भनेको कुलमान अर्को जन्मन सक्ने बाटो रोकिएको होइन र यो
अनि को तपाईँको भनाइ कि हितेन्द्र शाक्य सही हुन् भने हो? अर्को मन्त्री जन्मिएको थियो नि गोकुल बास्कोटा, 70 करोड खायो पहिलोचोटि मन्त्री भएका, त्योभन्दा गयो गुज्रेको आयो भने के गर्नुहुन्छ तपाईँ? त्यसको जिम्मा तपाईँ लिने हो? लिनुहुन्छ? इन्भर्टर र सोलरका व्यापारीहरू, जेनेरेटरका व्यापारीहरू धुलो टकटकाएर बसिरहेका छन्, त्यसको जिम्मा तपाईँ लिने हो? खड्गले लिन्छन्?
भनेको आज हामी लोड सेडिङ मुक्त भइरहँदा
प्रचण्डले लिन्छन्? ए बाबा, अर्को 4 वर्ष पोर्टफोलियो बनाउन लगाउनुहोस् न भने हितेन्द्र शाक्यलाई एउटा हाइड्रो पावरको प्रमुख बनाउन,
अर्को विभाग खडा गर्ने।
अर्को विभाग खडा, विभाग होइन भएकै कुरा छन् नि भने ल अप्पर कोशीको जिम्मा दिदिउँ, पञ्चेश्वर बनाऊ बनाऊ 4 वर्षसम्म, अनि हामी ल ठिक रहेछ नि हितेन्द्र शाक्य भनौँला। अहिले हामीले भनेको कुरा के हो भने जसले राम्रो काम गरिरहेको छ त्यो मान्छेलाई चाहिँ नियुक्ति गरौँ। अर्को एकजना साथी अघि युवा साथी भनिराख्नु भएको थियो नि, हारेर वामदेव गौतम हारेर राष्ट्रिय सभामा लिन हुने, यिनकी महारानी जो 1 करोड 50 करोडको हेलिकप्टर चढ्छिन् तिनलाई चाहिँ तपाईँको चाहिने राष्ट्रपति दुईचोटि बनाउन हुने, अनि जसले चाहिँ 17 घन्टा लोड सेडिङको अन्त्य गर्यो, जसले चाहिँ तपाईँको चाहिने नेपाल विद्युत प्राधिकरणलाई वार्षिक 9 अर्ब रुपियाँ बेनिफिटमा लैगयो, त्यो मान्छेलाई चाहिँ नियुक्ति गर्न नहुने भनेर काहीँ बाइबलमा लेखिया छ, गीतामा लेखिया छ?
यो नै मेरो मेरो पनि क्वेसन नै यही हो कि।
यदि आज हामी सबैको विपक्षमा र दलाल भ्रष्टहरूको पक्षमा निर्णय भयो मन्त्री परिषदमा भने 1 2 3 के गर्नुहुन्छ तपाईँहरू?
तपाईँ के गर्नुहुन्छ? तपाईँ भन्नु न, तपाईँ पनि त नेपालको युवा हो, तपाईँलाई उज्यालो चाहिँदैन?
तपाईँले जे गर्नुहुन्छ मैले यही मोबाइलबाट खिचेर दर्शकहरूलाई देखाउँछु।
तपाईँलाई उज्यालो चाहिँदैन? तपाईँलाई चाहिँ आफ्नो मिडिया चलाउनु पर्दैन? तपाईँलाई लोड सेडिङ चाहिन्छ?
होइन, के छ तपाईँको योजना के छ? मैले यो भनेको।
तपाईँ पनि त युवा हो। हामी कुलमानको पक्षमा छौँ भन्यो भने हामीले के भन्यौँ भने तपाईँको चाहिने हामी अर्को आउने विद्युत प्राधिकरण प्रमुखलाई मान्दैनौँ, नेपालको कुनै पनि नागरिकले मान्दैन।
उहाँले इन्भर्टर राख्नु भयो होला अफिसमा,
कुलमान घिसिङले यस भन्नुपर्छ, यहाँबाट बाजा बजाएर काँधमा चढाएर हामी बसाउँछौँ विद्युत प्राधिकरणको प्रमुखमा।
ठाउँ छैन होइन, कोरोना नभए ठाउँ छैन, तपाईँसँग जोडिनुपर्छ यदि जोडिने हो भने।
होइन, म जताततै घुमेर हुन्छु,
तर तपाईँले गरेको एउटा काम मैले आज तपाईँले लाइभ गरिरहेको बेला भन्नै पर्छ होइन, भोका नाङ्गालाई भोजन गराउनु भएको छ नि, सलाम छ तपाईँलाई। यो निरन्तर गराउनु होला होइन, तर त्यो गराउँदै गर्दा तपाईँले सोसल डिस्टान्सदेखि लिएर सेनिटाइजरको प्रयोग गर्नेदेखि लिएर होइन हरेक कुरा मेन्टेन गर्नु भएको छ भन्ने मलाई विश्वास लागेको छ।
अहिले पनि त्यो गरेको
तसर्थ तपाईँ आजसम्म स्वस्थ हुनुहुन्छ, तपाईँलाई केही पनि भएन है।
हो, थाहा रहेछ, एकदम खुसी लाग्छ।
तपाईँ चिया र चुरोटको भरमा समाजसेवा गर्नुभएको छ, तपाईँले टाइममा खाना खान पाउनु भएको छैन, सायद बेलुका एक छाक खानुहुन्छ होला, बिहान खानुहुन्न होला, बिहान भात खानुहुन्न, बेलुका भोका नाङ्गासँगै पशुपतिमा भात खानुहुन्छ है।
तै पनि बेलुका त बिहान जहिले त्यही हो, अलिकति अहिले पनि ल्याएको छु, त्यही हो।
हो, तसर्थ तपाईँ भने प्रेरणाको स्रोत हो नेपाली समाजको लागि। मान्छेले सिकुन विनयजङ बस्नेतबाट होइन
प्रकाश दाहालबाट यतिसम्म चाहिँ एउटा पाउनु भनेको मेरो लागि ऊर्जा, हौसला प्लस जिम्मेवारी पनि हो।
होइन होइन, जिन्दगी भनेको एउटा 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 सिकाइ रहेछ दाइ, जिन्दगी भनेको पल पलमा मान्छेले सिक्दै जाने रहेछ क्या।
यो जिम्मेवारीलाई म एकदम वहन गर्छु।
मबाट तपाईँले केही चिज सिक्नु होला, तपाईँबाट मैले केही चिज सिक्नुला, उहाँबाट केही सिक्नुला, अर्कोबाट केही सिक्नुला होइन। सिक्दै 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 जाँदाखेरि मान्छे कम्प्लिट हुन नपाउँदै मर्नुपर्ने रहेछ क्या जिन्दगीमा। हो, तसर्थ तपाईँले जुन सिकाउनु भएको छ, जुन बाटो अँगाल्नु भएको छ, यो एकदम थोरैभन्दा थोरै मान्छेले गरेका छन्।
पुरै हुन्छ। होइन प्रकाश सर, मैले सुरु सुरुको दिनमा मैले मेरो लाइफबाट भन्नुपर्छ होइन, व्यवहारिक लासहरू सद्गत गर्न जाँदा पैसा नपुग्दा होइन, मैले प्रकाश सर के गर्ने भनेर सरले आँखाभरि आँसु पारेर दाइ यो काम एकदम राम्रो छ, मैले गर्नुपर्छ, पुगेन भने म दिन्छु भनेर प्रकाश सरले मलाई दिएको त्यो 15,000 रुपियाँ ऋण पनि तिर्न सकेको छैन मैले सुरु सुरुका दिनमा जब लास सद्गत गर्दा होइन।
त्यो ऋण होइन, त्यो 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 तपाईँले तिर्ने गरी मैले तपाईँलाई दिएको ऋण होइन।
तर कसो भने होइन दिएको होइन, त्यो होइन कि, तर मेरो मनमा छ होइन।
हो
तर यति कहिलेकाहीँ यसै कुरा गर्दा गर्दै पनि प्रकाश सरको म बोल्दा बोल्दै प्रकाश सरको आँखामा आँसु आउँछ होइन। अनि त्यो चाहिँ नि म कहिले पनि बिर्सिँदिनँ।
हो हो।
त्यही भएर खुसी लाग्छ उहाँ जस्ता व्यक्तिहरूले गर्दाखेरि आज हामीलाई ऊर्जा मिलेको छ। त्यही भएर अघि नै हाँसी ठट्टा रमाइलो एकछिन भयो पनि, तर एउटा बेग्लै प्रकारले उच्च दर्जामा म प्रकाश सरलाई राख्छु होइन। मेरो पनि रेडियो पत्रकारिता पुरानो
र यस्तो तपाईँको काम चाहिँ कस्तो भने दाइ घाम जस्तै छर्लङ्ग छ क्या। तपाईँ जहाँ जानुहुन्छ जे गर्नुहुन्छ त्यो फेसबुकमा लाइभ गरेर मात्रै गर्नुहुन्छ, लुकाउने भन्ने केही छैन क्या।
म तपाईँको छैन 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 छैन, त्यति
जसले तपाईँलाई सहयोग गरौँ त्यो चिज दर्शकमाझ पुर्याउनुहुन्छ होइन, तपाईँले जसलाई सहयोग गर्नुहुन्छ त्यो चिज पनि दर्शकमाझ पुर्याउनुहुन्छ।
पुग्छ हो,
विनयजङ बस्नेतलाई गरेको सहयोग चाहिँ कहीँ कतै मिसयुज हुँदैन भन्ने कुरा चाहिँ यो एउटा खुल्ला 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 संसार
भएको छैन, गर्दा नि गर्दैन, मरेर बाँचेको छ। अब मर्ने बेला भइसक्यो होइन, कति वर्ष बाँच्छ, 10 वर्ष 5 वर्ष बाँचेर के नै लोभ छ र।
हो।
तपाईँहरूको माया पाएको छु, तपाईँहरूको धेरैजनाको साथ पाएको छु, सपोर्ट पाएको छु, हौसला पाएको छु। मरेर सबैबाट अपहेलित भइसकेका मान्छेले यतिसम्म पाउनु र सबै चिजहरूसँग अगाडि बसेर यसै गरी दाइ भाइ काका भनेर भन्न पाउनु भनेको त्यो अरबौँ रुपियाँ तिरेर पनि किन्न नपाउने चिज पाएको छु मैले,
तपाईँले
विनय दाइ, तपाईँलाई एउटा प्रश्न जोड्न चाहन्छु।
एकदम खुसी लाग्छ।
तपाईँले अपहेलित भन्नै सुहाउँदैन क्या यो, होइन?
होइन होइन, कुनै
तपाईँलाई कुनै समयमा त्यो भनिएको थियो होला होइन, तपाईँले हजारौँको मनमुटुमा बस्न सफल हुनुभएको छ
समयमा अहिले
नै उहाँको जीवन दुई किसिमको जीवन छ।
क्या।
जुन जीवन उहाँले बिताउनु भएको थियो त्यो जीवन उहाँको अपहेलित जीवन हो, तर अहिलेको सम्मानित जीवन बिताउँदै हुनुहुन्छ उहाँले।
हो आफ्नै कारणले हो। मैले भन्न खोजेको चाहिँ नि, उहाँले भन्नुभयो पारदर्शिता छ, तपाईँ जे गर्नुहुन्छ छर्लङ्ग गर्नुहुन्छ, लोभ लालच छैन भन्नुभयो नि। हिजो त्यो तपाईँले त्यो आफ्नै कारणले, आफ्नो बुद्धिको कारणले म सम्हालिन नसकेर त्यो जीवन मर्देर बाँचेको, सडकमा बेवारिसे भएर सबैबाट हेत्तेरी यसले के पनि गर्न सक्दैन सिद्धियो भनेर बाँचेको जीवन र आज फेरि सबैसँग यसै गरी तपाईँहरूको अगाडि बसेर प्रकाश सर म अलवेज मान्छु, एकदम रेस्पेक्टिभ पर्सन हाम्रो प्रकाश सर होइन। उहाँले एकदम हुन्छ नि, उहाँसँगको एउटा बौद्धिकता साँच्चीकै त्यो म मनन गर्न सक्छु। 22 वर्षदेखिको मेरो पनि एउटा
मलाई एउटा कुरा भन्नु मन छ तपाईँको विषयमा है। के भन्न मन छ भने तपाईँले विगतमा के गर्नुभयो ड्याम केयर है, मतलब छैन है, किनकि मान्छेको जीवनमा विभिन्न किसिमका कालखण्डहरू आउँछन्।
एउटा पाटो
एउटा कालखण्ड तपाईँले फरक ढङ्गबाट बिताउनु भयो। अहिले जुन कालखण्डमा हुनुहुन्छ तपाईँले आजको दिनबाट भविष्यमा के पनि समाजसेवा नगरे पनि तपाईँले धेरै कुरा दिनुभएको छ, धेरै कुरा सिकाउनु भएको छ क्या। तपाईँको जीवनको लागि दिनुपर्ने जति योगदान तपाईँले दिइसक्नु भएको छ भन्ने लाग्छ मलाई। यो दुई पटकको जुन लकडाउन भयो, यो लकडाउनको बिचमा कसले गर्यो यति समाजसेवा, कसले खुवायो भोकानाङ्गालाई गन्ने, कसैले प्रचारका लागि गरे होला, धेरैले गरे है दाइ। र अर्को कुरा पनि मलाई के भन्नु मन छ भने, जो जो मान्छेले समाजसेवी भनेर अहिले भोकानाङ्गालाई भात खुवाइरहेछन् नि, हो यिनको पारदर्शिताको खोजी गर्नुपर्छ। यिनले यही मौकामा चौका हानेका छन्। विदेशबाट आएको पैसा कसले कति पैसा पठायो, त्यो पैसाको कति बोरा चामल किनियो, कति बोरा आलु किनियो, हिसाब भएको छ?
होइन हो,
कति लिटर डिजेल हालियो गाडीमा, कति गाडी भाडा तिरियो, हिसाब भएको छ?
कति दौडियो छैन।
भएको छैन नि त। हो, मैले यो कुरा मसँग यथेष्ट प्रमाणहरू छन्। केही व्यक्तिले भात खुवाएका नाममा लाखौँ कमाएका छन्, उनको उद्योग भएको छ एउटा, उनको व्यवसाय भएको छ, पेसा भएको छ, कमाउ धन्दा भएको छ। हो, तर विनयजङ बस्नेतले आजसम्म त्यसो गरेको मैले देखाएको छैन। देखेँ थाहा पाएँ भने सार्वजनिक गर्छु, छोड्दिनँ फेरि तपाईँलाई।
म त सबै तपाईँलाई, म तपाईँलाई भन्न आउँछु सर, के गरौँ भनेर सल्लाह लिन्छु होइन।
हो हो हो।
अब यो म प्रत्येक पटक तपाईँसँग सल्लाह लिएर आउँछु, लास अथवा बेचारा नेपाली जनताको यसो गर्दा कसो होला सर भनेपछि तपाईँले सही सल्लाह दिनुहुन्छ जो कोहीलाई पनि।
भोकालाई 30 रुपियाँको भात खुवाएर 70 रुपियाँ खानेहरू यही समाजमा समाजसेवी भनेर।
छन् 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 छन्।